बनेर आउनुभएको थियो। र त्यो बेला जिल्लाका हाम्रा सिन्धुपाल्चोक जिल्लाका पदाधिकारीज्यूहरू त्यो समयमा जुझारु भएर अगाडि बढिरहेको थियो र त्यो बेलामा अहिले जसरी जम्बु टिमहरू बनेर अगाडि बढ्नु भएको छ, त्यो बेलामा न्यून अवस्था नै थियो। त्यसकारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले अथवा काभ्रे जिल्लाबाट मैले यो सिन्धुपाल्चोक जिल्लालाई हेरिरहँदाखेरि काभ्रे यो सिन्धुपाल्चोक जिल्लाका हाम्रा जुझारु योद्धाहरूले एउटा साहसिक पाइला चालेर यो जिल्लालाई मङ्गलमय बनाइसकेको छ भन्ने मलाई लागेको छ। र आजको यो तेस्रो अधिवेशनले पनि त्यही प्रमाणित गरेर ल्याएको छ कि अब बागमती प्रान्तीय सभा, बागमती प्रान्तमा, बागमती प्रान्तभित्रको एउटा बलियो जिल्लाको रूपमा तपाईहरूले त्यो म्यासेज दिइसक्नु भएको छ र यहाँका साथीहरूले त्यो पाइला चालेर मङ्गलमय बनाएको छ। र मैले अघि भने, यो ऐतिहासिक जिल्ला यहाँका आमा बुवाहरूले जुन जुझारु योद्धाहरू जन्माउनु भयो र यहाँका मूलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको त्यो दासत्वको जन्जिरलाई तोडेर जसरी यो मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्गठित गर्नुभएको छ। र म यो जिल्लाका पदाधिकारी साथीहरूमध्येमा एउटा हाम्रो सरको नाम यहाँनिर म लिन चाहन्छु। उहाँ जुझारु युवा नेता पनि हुनुहुन्छ र यो मङ्गोल नेसनल अर्गनाइजेसनको 5 क्रान्तिमध्येको एउटा क्रान्तिलाई पनि उहाँले अगाडि बढाएर तपाईँ हामी मूलवासी मङ्गोललाई प्रेरणादायी भूमिका निर्वाह गरेर अगाडि बढ्नु भएको छ। उहाँ हुनुहुन्छ बाह्रविसे नगरसभा वडा नम्बर 8 का कृष्ण तामाङ दोङ। यहाँका जिल्लाका आमाले, यहाँका जिल्लाको बुवाले उहाँ जतिको एउटा प्रभावशाली, एउटा बहुप्रतिभा भएको व्यक्ति जन्माउनु भएको छ। र त्यो उहाँले सांस्कृतिक क्रान्तिको दौरानमा उहाँले एउटा गाना मार्फत हामी यो देश, यो सिन्धुली, माफ गर्नु होला, यो सिन्धुपाल्चोक जिल्लाका हामी सबैलाई सङ्गठित पार्नको निमित्त उहाँले त्यो गीत मार्फत उहाँले बुलन्द गर्नुभएको छ। त्यो अलिकति म तपाईँको माझमा अलिकति गुनगुनाएर म सुनाउन चाहन्छु। अब बेलैमा सोचौँ है गाउँले, अब धेरै बुझौँ न गाउँले, अब धेरै सोचौँ न गाउँले, अब धेरै बुझौँ है गाउँले, होइन जनजाति, होइन आदिवासी, हो होइन जनजाति, होइन आदिवासी, हामी हजुर मङ्गोल मूलवासी हो, म त हजुर मङ्गोल मूलवासी। उहाँले यो जुझारु गीत मार्फत यो सिन्धुपाल्चोक जिल्लालाई मात्र नभइकन यो नेपालभरिका मूलवासी मङ्गोलहरूलाई जुटाउनको निमित्त सिन्धुपाल्चोकमा जन्मेर उहाँले यो क्रान्तिलाई अगाडि बढाइराख्नु भएको छ। र यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि हामी यो देशको मूलवासी हो, हामी यो देशको मङ्गोल हो, हामी यो देशमा उत्पत्ति भएको नस्लको मान्छे हो, यस कारणले गर्दाखेरि हामीलाई जनजाति, आदिवासी, दलित घोषणा गर्ने चेष्टा नगरियोस् भनेर त्यो बेलामा यो साम्राज्यवादी शासकहरूलाई खबरदारी गरेको थियो। तर यो देशको साम्राज्यवादी शासकहरू जुन अहिले शासन सत्तामा रहेका खस आर्यहरूले हामीलाई यो जनजाति, आदिवासी र दलितको ट्याग भिडाइरहेको छ, भिडाइसकेको अवस्था छ। र अब हामीले यो षड्यन्त्रलाई तोड्नको निमित्त एकजुट भइराखेका छौँ र एकजुट हुनको निमित्त पनि म यो सम्मानित स्टेजबाट आह्वान गर्न चाहन्छु। जनजाति जुन जहानीय शासक, जुन केन्द्रीकृत शासक वीरेन्द्रको पालामा 2046 सालबाट हामी यो देशको मूलवासी मङ्गोलहरूलाई निमिठान्न पार्ने षड्यन्त्र सुरु भएको थियो। त्यो बेलामा इन्डियाको गोरखपुरबाट मोहन विक्रम सिंह र सुरेश आले मगर जस्ता कथित कम्युनिस्टहरूले गोरखपुरबाट यो जनजाति भन्ने शब्दलाई बोकेर नेपालमा ल्याएर हामीलाई भिडाएको हो। तर हामी, मैले अघि भने, अघि गीतले पनि त्यही भन्यो, किनभने हामी जनजाति होइनौँ, हामी आदिवासी होइनौँ, हामी यो देशको मूलवासी हो भन्ने कुरा हामीले अब बुझ्न जरुरी छ। र आदिवासी पनि यही तथाकथित कम्युनिस्टहरूले नै बनाएको छ। विराटनगरको अधिवेशनबाट यो तथाकथित कम्युनिस्ट भनाउँदाहरूले साम्यवादको खोल ओढेर हामीलाई भ्रममा पारेर उनीहरूको जङ्गलमा पारिराख्ने यो देशका साम्राज्यवादीहरू जुनसुकै पार्टी होस्, त्यो सबै पार्टीहरू मिलेर हामीलाई जनजाति, आदिवासी र दलित घोषणा गरेको छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा यो जुझारु यात्रा भनेको हामी फेरि यो देशको शासक बन्नको निमित्त, हामी फेरि यो देशको मालिक बन्नको निमित्त र हामी फेरि यो राजनीतिक दललाई हामी सबै एकजुट भएर अगाडि बढेर हामी फेरि यो देशको शासक अथवा प्रधानमन्त्री बन्न, राष्ट्रपति बन्न, सेना प्रमुख बन्न, आइजिपी बन्न, डिएसपी बन्न, सांसद बन्न, फेरि हामी यो राजनीतिक दलबाट त्यो सबैवटा हामीबाट हरण गरेको अधिकारहरू खोसेको कारणले गर्दाखेरि यो कुनै पनि यो देशका नयाँ भनाउँदा पार्टीहरू, हामी पुरानो भनाउँदाहरू पार्टीहरू, यो सबै एउटै आमा बाउले जन्मेको, एउटै घरबाट सञ्चालित भएको व्यक्तिहरूको पार्टी हो, एउटै नस्लको मान्छेहरूले खोलेको पार्टी हो। यो साम्राज्यवादीहरूले खोलेको पार्टी भएको कारणले गर्दाखेरि त्यो सबै अधिकार त्यो पार्टीहरूले नदिने कुरा तपाईँ हामीले छर्लङ्ग देखिसकेको छ र त्यो अधिकार मङ्गोल नेसनल अर्गनाइजेसनले पनि दिन सक्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्दै, समयको पाबन्दीलाई म ख्याल गर्दै, हिजोको बन्द सत्रबाट चुन्नुभएको दावा लामाज्यूको यो ऐतिहासिक दोस्रो कार्यकालको उहाँ सबै पदाधिकारीज्यूहरूलाई कार्यकाल सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँको माझबाट ओझेल हुन चाहन्छु। हस्त, जय मङ्गोल।